सिद्धिने र घर बनाइदिने हामीले सोच राख्यौँ। के छ, जाने हो कि नजाने हो?
फेरि एकचोटि।
नजिकको अस्पतालमा पनि फ्रीमा हुन्छ तपाईँको औषधि, काम पनि पाइन्छ, अति सजिलो हुन्छ। हाम्रो समाजले तपाईँलाई धेरै गर्छ। गोदावरी हस्पिटलमा तपाईँहरूको परिवारलाई औषधि उपचार पनि गर्छ। बजारको छेउमा सबै सुविधा भएको, फ्याक्ट्रीमा काम गर्नु पनि पाउँछ, सबै पाउँछ। यस्तो हिलो गादोमा बस्नु पर्दैन, सबै बजारको छेउमा छोराको नजिक। जाने कि नजाने
जानुपर्छ
हो? खुसी हो? ल त्यसो भए जानुपर्छ, हामी उता सहयोग गर्छौँ तपाईँलाई। विदेशबाट पनि सहयोग आउँदैछ, धेरैले मलाई फोन गरिरहेछ, उसको पनि व्यवस्था मिलाइदिनु भनेर। यहाँ मैले किनभने धेरै टाढा देखेँ क्या, तलबाट धेरै टाढा, सहरदेखि धेरै टाढा, यस्तो हिलो गादो। र उताको साथीहरूले मान्छ भने यतै व्यवस्था गरौँ भनेर उहाँको उर्लाबारीको साथीहरूले भनिराखेको छ। र भुइँकटरेको छेउमा पनि हुन्छ, छोरासँग भेट पनि हुन्छ, यस्तो हिलो गादो पनि हुँदैन, सबै सुविधा हुन्छ। जाने हो? र धिमाल, नेपाल धिमाल समूहले पनि सहयोग गर्ने भएको छ, उहाँहरूलाई पनि म बोलाएर ल्याउँछु, सल्लाह गर्नु तपाईँहरू परिवारमा। जाने हुँदाखेरि हामी उता व्यवस्था गर्छौँ, यहाँ चाहिँ मैले सम्भव देखिनँ। जाने हो?
यहाँ बसेर त।
ल यहाँ बसेर हुँदैन, मैले देखेँ यो रात दिन हिलो गादो। यहाँ हेर्नु त किचन, यहाँ किचनमा हेर्नु त, उहाँहरूको किचन हेरिदिनु होला त, सबैले किचन निरीक्षण गर्नु। यहाँ हेर्नुहोस् पानी पानी छ, यहाँ यहीँ खाट छ। यो के अरे दमक बजारदेखि धेरै टाढा छ।
अहिले म
तपाईँहरूले बिमारी हुँदा पनि अप्ठ्यारो हुन्छ, त्यहाँ त बिमारी भयो भने हामीले फोन गर्दाखेरि हामी एम्बुलेन्स बोलाइदिन्छौँ।
आउँछ कि अनि सल्लाह पनि गर्ने।
सल्लाह गर्नुहोस्, तपाईँहरूको घर सल्लाह होइन। र धेरै देश विदेशबाट पनि सहयोग आउने सम्भावना छ, गर्छौँ भनेको छ। ल अशोकको बुवा पनि यहीँ हुनुहुन्छ, अशोकको बुवासँग सल्लाह गर्नुहोस्, यहाँको स्थानीयसँग सल्लाह गर्नुहोस्। तपाईँहरूलाई अब हामीले उता चाहिँ व्यवस्था गर्दा अलिक सजिलो, तपाईँहरूलाई पनि सुविधा हुन्छ भनेर हामीले यो, किनभने धेरै टाढा छ बजारदेखि, त्यहाँ त्यति टाढा हुनु पर्दैन, छोराको नजिक पनि हुन्छ। सबै छरछिमेकीलाई सोध्नुहोस्, सल्लाह गर्नुहोस्।
छरछिमेकीहरू पनि आउनु भएको छ।
जाने हुँदाखेरि हामी उता व्यवस्था, घर जग्गाको व्यवस्था गरिदिन्छौँ। अब विदेशबाट सहयोग गर्छौँ भनेका छन् होइन, पक्कै पनि गर्छन्।
बुवा छैन? बुवा छैन? आमा
बिजोग छ नि, यहाँ हेर्नु नि यस्तो छ। यी हाम्रो उर्लाबारीको पत्रकारहरू सबै आउनुभएको छ, उर्लाबारीको सबै समाजसेवी आउनुभएको छ।
सुविधा हुन्छ क्या तपाईँहरूलाई यस्तो हिलोमा हेर्नु।
यहाँ हेर्नु त,
यो निकालिदियो।
अब यहाँ जग्गाको ठेगान छैन, बाटो यति टाढा छ, हस्पिटल यति टाढा छ, छोरा त्यति टाढो छ। अब तपाईँहरूले सल्लाह गर्नुहोस्, गाउँसँग सल्लाह गर्नुहोस्। जाने हुँदाखेरि हामी उता पहल गर्न थाल्छौँ, जग्गाको पहल गर्न थाल्छौँ। कसैले दियो भने लिइदिन्छौँ, किन्न परेछ भने यहाँभन्दा महँगो चाहिँ पर्दैन, सस्तै पर्छ।
श्रीमती हुनुहुन्न उहाँको?
छ छ छ,
ए
काममा गएको छ, काममा गएको छ बिचराहरू पनि।
कतै काममा
सानो नानी पनि छ।
त्यो सानो नानीलाई पनि हामी पढाउन जिम्मा दिन्छौँ।
यहाँदेखि उँभो सगुन लाउतीको जग्गा हो।
अशोकको बुवाले पनि सल्लाह गर्नु पर्यो, अशोकको बुवाले पनि उहाँहरूको लागि पनि सहयोग मागिदिनु होला।
यहाँदेखि माथिसम्म जान्छ।
अब हामी त मागिरहेछौँ, उहाँहरूले
देखेसम्म होला नि।
हजुर, यताको सबै बेची खायो दाइले, बेचेर पनि खाइसक्यो, मरी पनि गयो दाजु।
देखिसक्नु भएको छ। विदेशमा रहेर पनि नेपाल नेपालीको माया धेरै गर्छन्, यहाँ बस्नेलाई त्यति माया।
यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई दुःख लाग्छ।
अब तपाईँको घर पक्की बनाऊ, उहाँको कस्तो बनोस्, के अपेक्षा राख्नुहुन्छ तपाईँले?
म नि राम्रै बनोस् उसको नि भन्छु,
उहाँको घर निर्माणको लागि देश विदेशमा रहनुभएकोलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन्छु, सहयोग पुर्याइदिनु होला भन्छु।
सबैले सहयोग गरिदिनुहोस् भन्ने, थोथोरै भए पनि सहयोग गरेर यसको घर निर्माणमा सहयोग होस् भन्ने।
हस्, थोरै भए पनि सहयोग गरिदिनु होला घरको लागि
अनि भुइँकटरेको घर बन्दाखेरि तपाईँ सहयोग गर्नुहुन्छ कि हुन्न?
यही हो, यो हामी आएदेखि यो यत्तिकै देखेको छु,
गर्छु,
ल धन्यवाद।
यत्तिकै बसेको छ ज्वाइँ।
गर्छु।
कति बिजोग बिजोग।
अन्तरबाट लिनु जाने नजाने
अब तपाईँले दिनुभयो भने यति दिनुभयो भने बोकेर ल्याउँछ।
होइन, उहाँको सुविधा हुन्छ कि सबै उद्योग धन्दा
तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर,
अनि पकाउने त्यहाँ घरमा को को हुनुहुन्छ?
पकाउने घरमा हामी तिनजना छौँ, श्रीमती, छोरी, म।
सानो नानीलाई पनि हामी
अनि पानी पर्दा तपाईँहरू भिज्नुहुन्न? कस्तो कस्तो हुन्छ पानी पर्दा? आज बिहानभरि पानी पर्यो,
पानी परिहाल्यो भने अब यो त यो लाइकन त त्यति भित्रेको छैन,
एकदम दर्दनाक दुःख रहेको छ उहाँहरूको।
फ्रीमा गराउँछौँ।
नभए भइभरिकोमा यहाँ काकीको घरतिर गइन्छ।
त्यहाँ भएको होइन, उता जग्गा पनि यहाँभन्दा सस्तो,
तपाईँहरूको आफन्त चाहिँ कहाँ हुनुहुन्छ?
यहाँनिर बाढी आउँदैन यहाँ?
हजुर,
नजिकै छ सबै कुरो होइन।
आफन्तहरू चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ जस्तो त्यति टाढाबाट आउनुपर्ने, यस्तो हिलोमा गादो
आफन्तहरू दाजुभाइहरू,
हजुर,
हिँड्नुपर्ने छैन।
भाइ यहाँ एउटा अन्तरे भाइ छ, यो घरदेखि मुनितिर त्यो तल्लो घर, यो पहिलो घरदेखि तल्लो घरमा।
उनीहरूले सम्झाइदिनु होला, एक दुईजना
अनि
तपाईँहरूलाई समस्या चाहिँ के छ मुख्य रूपमा समस्याहरू?
यो त
राम्रो हुन्छ नि।
समस्या त अब के हुनु, अब दुख बिमार नहुँदा काम गऱ्यो खायो,
राम्रो हुन्छ नि, हामीले भनेपछि राम्रो हुँदैन क्या हो। हामी दुनियाँले सहयोग गरिराखेको छैन, हामी त राम्रो गर्छौँ नि, राम्रोको लागि भन्दैछौँ।
अब त्यही त तपाईँलाई उर्लाबारी लाने भन्दै हुनुहुन्छ, के छ तपाईँ जानुहुन्छ उर्लाबारी?
सन्चो सुबिस्ता हुँदा।
अब गएर जग्गाहरू खोजेर अनि घर बनाइदिने कुरा भइरहेछ, त्यसरी व्यवस्था भयो भने तपाईँहरू उर्लाबारी जानुहुन्छ?
सल्लाह गर्नुपऱ्यो श्रीमतीसँग पनि।
हजुर।
तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले?
काममा।
ए, तपाईँ चाहिँ काममा गएर आउनुभएको?
गएँ।
सक्दैन त।
ए, तपाईँ चाहिँ के छ समस्या, के बिरामी के हुनुहुन्छ?
बिरामी पहिले डेन्टिस्ट थियो होइन, अहिले अथवा अहिले निको भयो।
त्यो गोदावरीमा फ्रीमा गरिदिन्छ हामीले पनि। त्यहाँ त हाम्रो धेरै छ नि त। यस्तो पानीमा कसरी
त्यो त भइहाल्छ।
अनि जस्तो कि यो तपाईँहरूको बेड पनि एउटा मात्रै रहेछ, त्यो पनि भाँचिएको रहेछ, कसरी सुत्नुहुन्छ?
मेरो आमा छोरी यता सुत्छन्, म यता सुत्छु। 50,000 लाउँथेँ।
यसको रेन्ट भाडा तिर्नुपर्छ पर्दैन?
पर्छ।
पर्छ।
त्यहाँ तपाईँहरू जानु कस्तो हुँदैछ, अब हामी के हुँदैछ त, हामी रिपोर्ट गर्छौँ हामी कस्तो हुँदैछ। त्यस्तो नपाउनु 2 दिन भयो भने राम्रो लाग्छ।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र अशोक दर्जीका मिलनसार साथी टिकाराम धिमाल भुइँकटरेको घर खेतको बिचमा रहेको छ। यो दुःखदायी अवस्था रहेको छ। अशोक दर्जीका साथी भुइँकटरेको यो घर खेतको बिचमा रहेको छ। यो दयनीय अवस्था रहेको छ।
उर्लाबारी भनेको अति सुविधा भन्दा पनि पाइयो त्यहाँ त, होइन? अफिसमै काम गर्छु भन्दा पनि पाइयो, झाडै बढाएको छु भन्दा पनि पाइयो, किनभने त्यहाँ सबैको झाडु बढाएको।
अलिक चाकर पुग्यो भने यो भाइले।
त्यही हुँदाखेरि चाहिँ त्यहाँ अलिकति अप्ठ्यारो फेरि।
दृश्यमा तपाईँ।